ओके दादा नमस्कार।
नमस्कार।
तेस्रो पटक भयो नि त नेपाल आउनुभएको?
हो हजुर।
पहिलो कति सालमा पो आएको?
पहिले म 2019मा यो नेपाल बङ्गलादेश फ्रेन्डसिप सोसाइटीको थ्रुमा र तपाईँको अर्गनाइजेसन सिस्नो पानियर नेपाल कल्चरल कोअपरेसनको जेनरल म्यानेजर थियो राजेश थापा, तपाईँ दुईजनाको कोअपरेसनमा पहिलोपटक नेपाल आउनुभएको थियो।
दोस्रो पटक तपाईँ आएको लास्ट इयर होइन?
Last year
last year तपाईँका चारवटा एजेन्डा थिए, मलाई याद छ, तपाईँले मलाई पठाउनु भएको थियो।
हो।
एउटा लुम्बिनीको दर्शन गर्ने, दोस्रो तपाईँ माझी भएको कारणले नेपालको कुनै माझी बस्तीमा जाने, तेस्रो शाह वंशको गोर्खा दरबार जाने र शाहवंशीय राजालाई भेट्ने।
ओके हो हजुर।
के भयो ती सबै योजना एक एकबाट बताइदिनु त।
यो सबै तपाईँको कारणमै म यो सबै एउटा सफल भएको थिएन। म लुम्बिनी त गएँ। म तपाईँले यति एयरलाइन्सदेखि हामी तिनजनालाई आनु जानु यो उहाँहरूले स्पोन्सर गर्नुभएको थियो। त्यहाँदेखि सिद्धार्थ ग्रुप अफ हस्पिटालिटी उहाँहरूले हामीलाई त्यहाँ बस्नुको व्यवस्था गर्नुभएको थियो। That is तपाईँको रिक्वेस्टमा उहाँहरूले गर्नुभयो। I am very very grateful for that. त्यहाँदेखि गोर्खा जिल्लामा गोर्खा म्युजियम, गोर्खा जिल्ला, त्यहाँ म गोर्खा दरबारमा हामी पुगेको थिएँ।
गोर्खा दरबारमा
त्यति टाइममा तपाईँको दाजु लक्ष्मी शर्मा,
मिश्र
लक्ष्मी मिश्रा, त्यहाँदेखि त्यसको छोरो अमित मिश्रा आफै गाडी ड्राइभ गरेर हामीलाई त्यहाँ गोर्खा जिल्लामा त्यो मेरो त्यो चाहना पूर्ण गरेको थियो। त्यहाँदेखि एउटा खालि भएन त्यो भएको।
माझी गाउँमा हाम्रो चिनीमाया मिश्र माझीजीले लानुभयो।
ओ चिनीमाया माझी।
र आज तपाईँ त्यही जस्तो भनौँ न तिनवटा जस्तो गोर्खा दरबार जाने सपना, लुम्बिनी जाने सपना, माझी बस्ती जाने सपना एउटा थियो। राजा भेट्ने सपना चाहिँ के को लागि थियो तपाईँको?
यो म सानो बेलादेखि, जहिले म सानो थियो त्यति बेला मेरो बाजे बुवाहरू राजाको बारेमा धेरै गफ गर्नु थियो, कुरा गर्नु थियो, इतिहासहरू भन्नु थियो। यस्तो पनि भन्नु थियो जे हाम्रोको यो नेपालको राजा त नारायणको अवतार हो। त्यो त्यति बेला त्यस्तै सोच थियो मेरो आमा, सरी मेरो बाजे बुवाहरूको। त त्यो चिजहरू मेरो अलि
मानस पटलमा घुमिरहेको थियो।
घुमिरहेको थियो। त म मेरो इच्छा थियो जे त नररूपी नारायणलाई भेट्नु त कोही समस्या त छैन। यो त म मेरो इच्छा चाहिँ त्यति बेला थियो, अहिले पनि छ। अहिले यहाँको तपाईँहरूको मेरो साथीभाइहरू यो
अहिले यो पटक संयोजक गर्ने साथीहरूले त्यता भेटाउने व्यवस्था मिलाएनन्?
न यसपाल म यसको बारेमा म भनेन। उहाँहरूले यो हिमवत खण्डको कार्यक्रममा म आउनुको कारणमा यहाँ धेरै बिजी थियो, एकदम फुर्सद थिएन। तपाईँको पनि म भेट्नु पाएन। आज लास्ट यो
म पनि खोकी लागि लागि आज दाजुसँग कुरा गरौँ भनेर भर्खर यहाँ आएको छु। तपाईँको त्यो सपना पुरा हुन्छ।
त त्यति बेला म अलि यहाँ कुरो शेष भएन। त्यति बेला म तपाईँहरूले भनेको थिएँ म एउटा किताब छपाएर ल्याउँछु, किताब।
हो हो,
त किताब म ल्यायो। अहिले यो त किताब हिजो त्यो हिमवत खण्डको कार्यक्रमको एन्डिङमा के भन्छ यो लेमन ट्री होटल, त्यहाँ त ठुलो कार्यक्रम भयो। त्यहाँ नेपालको प्राइम मिनिस्टर पनि त्यहाँ थियो। त धेरै बिजीको भित्र पनि मेरो किताब चाहिँ उहाँले अलि उन्मोचन गर्नुभयो, विमोचन गर्नुभयो।
विमोचन गर्नुभयो।
बाङ्ग्लामा उन्मोचन हुन्छ।
उन्मोचन हुन्छ।
ठिक छ दाइ, अब यो कुरा हामी फेरि पनि गर्छौँ। अब किताब ल्याउनु भएको छ त्यो यहाँ छ
किताब एउटा किताब छ होला,
किताब मागौँ तपाईँ। ठिक छ, किताब आउँदै गर्छ, हामी किताबको बिचमा कुरा गरौँ। मलाई तपाईँले पहिलोपटक नेपाल आउँदा AP1 टेलिभिजनको स्टुडियोमा तपाईँको इन्टरभ्यू थियो, टिकाराम यात्रीजीले इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो र 150 वर्ष पहिला तपाईँको पुर्खा बङ्गलादेशमा बसेर ती तपाईँ बङ्गाली बन्नुभयो।
हो। यस।
तर तपाईँको ठुलो सपनामध्ये नेपाल टेक्ने सपना थियो। तपाईँलाई केले तान्यो भन्दा तपाईँ बोल्न नसकेर रुनुभएको थियो। त्यो बेला किन रुनुभयो तपाईँ?
मेरो बाबुको धेरै इच्छा थियो नेपाल दर्शन गर्नु। तो तपाईँहरूको थाहा छ जो हामी गोर्खालीहरू जहाँ गए पनि हामीको एजुकेसन सचेतनताको अभावको कारणमा हामी कोही ठुलो कोही राम्रो पोजिसनमा हामी जानु सकेको थिएन त्यति बेला।
हो हो,
मेरो बुवा धेरै सानो नोकरी गर्नु थियो, अर्डरली टु डिप्टी कमिसनर। तो हामी आठजना भाइ बहिनी थियो। त त्यहाँ हामीलाई माम खिलाउनु धेरै गाह्रो थियो त्यति बेला।
गाह्रो थियो
त नेपाल आउनु त्यति बेला यस्तो प्लेनको सर्भिस पनि थिएन र गाडीमा आउनु पनि धेरै गाह्रो थियो। त यो सम्भवै थिएन मेरो बाबुको लागि। त मेरो बाबुको त्यो इच्छा चाहिँ म पूरण गर्नुभयो। अहिले मेरो छोराछोरीहरू मलाई मेरो बुवाले अलि एजुकेसनमा अलि राम्रो या गर्नुभयो। त्यहाँदेखि म मेरो छोराछोरीहरूलाई म अरू पनि राम्रो पोजिसनमा बनाएँ म।
बनाए,
त त्यसको कारणमा अहिले म यहाँ तपाईँहरूकोमा म आउनु पाएँ। त टिकारामजीको त्यो इन्टरभ्यूमा म त मेरो भित्र पहिलोपटक म आउनु भएको थियो।
हो
म पहिल्यै त्यो त्रिभुवन एयरपोर्टमा म के भन्छ प्लेनदेखि लामेर म पहिले मेरो कपाल ठोकेर म ठोक्नु भएको थिएँ।
ढोग्नु भएको थियो।
यो मेरो पुर्खाको देश। त यो विषयहरू धेरै सेन्सिटिभ, धेरै इमोसनल फर मी।
दादा म धेरै इमोसनल नबनाऊ, रमाइलो रमाइलो कुरो गरौँ। तपाईँ नेपाल नआएको बेला जब आउनुभएको थिएन, कस्तो सोच्नु भएको थियो आफ्नो पुर्खाको देश?
मेरो त्यस्तो कोही
कल्पनामा के थियो?
कल्पनामा त्यस्तो कोही छवि त्यति बेला त इन्टरनेट आएको थियो। इन्टरनेटमा म यहाँको सबै मेरो थाहा थियो। त त्यति बेला त तपाईँहरूको साथ त मेरो कनेक्सन भएन, फेसबुकमा भयो।
हो हो,
अहिले फेसबुकमा भएर अहिले कुराकानी त अहिले यो एकदम नजिकमा नआएपछि हामी त फिल गर्नु सक्दैन।
सक्दैन।
त म सानो बेलादेखि म त्यहाँ अलि मेरो साथीभाइ धेरै थियो, डिफरेन्ट कम्युनिटीको साथीभाइ थियो, तब पनि म धेरै एक्लो थियो। It means आफैको साथीभाइहरूको जो माया छ यो डिफरेन्ट छ। त्यो म यहाँ आएर म रियलाइज गर्नु पायो म स्टिल।
ठिक छ, हामी अगाडि बढ्छौँ। त्यो किताबको बारेमा कुरा गर्दै थियौँ हामी।
हो
भाइ किताब दिनु त एकचोटि। ओके, यो दादाको किताब होइन त, यहाँबाट पनि एउटा विमोचन गरिदिउँ नि त।
हो, यो किताब
यहाँ त सबै भाषामा रहेछ त। In search of Gorkha ethnic roots, Gorkha समुदायको जराको खोजीमा।
सबै भाषामा
हो, बाबा गोरखनाथको छवि राख्नु भएको छ।
एउटा छवि छ, गोर्खा जनगोष्ठीर शेखर सन्धाने। त यो यसको म इङ्ग्लिस भर्सन गरेर म यहाँ ल्याएको थियो। अहिले साथीभाइहरू त्यहाँ यति मेरो बुक यति मेरो दिन मेरोदेखि के भन्छ कारेर गएको, अहिले इङ्ग्लिस चाहिँ एक कपी पनि छैन।
ए ले यो अनि नेपालीमा पनि थियो होइन र?
हो,
अनि यो त बाङ्लामा मात्रै छ त,
बाङ्लामा यो बाङ्लामा यो म छपायो, यो बङ्गलादेशी पाठकहरूको लागि, नेपाली होइन, म इङ्ग्लिसमा गरेको थिएँ, नेपाली छैन।
नेपाली छुट्टै, नेपाली छैन। ए ओके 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 ओके। अब यो त फोटै मात्रै हेर्ने होला, म बुझ्दिनँ होला।
हो, अहिले
केही शब्द भन्नु त म एकचोटि बुझ्ने प्रयास गर्छु।
तपाईँहरूको बानी पनि छ यहाँ त। यो मेरो आमा बाबु, उहाँहरूलाई म डेडिकेट गर्नुभयो। त्यहाँदेखि यो तपाईँहरूको बानी छ। This is
Oh this is me. मेरो त नेपालीमै रहेछ त।
नेपालीमै।
ओके ठिक छ दाइ, म अलिकति थोरै पछाडि जान चाहन्छु, थोरै भन्दा पनि धेरै, 150 वर्ष। भाइ यसलाई क्लोज गरौँ त। यो हाम्रो मनोज बहादुर माझी गोर्खा दाईको बाबा आमा हुनुहुन्छ। यो रियल फोटो हो कि आर्ट हो?
ना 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 ना, रियल फोटो, रियल फोटो।
ओ अच्छा, म के सोध्न चाहन्छु भने तपाईँको बाबा नेपालको कुन ठाउँबाट बङ्गलादेश जानुभएको रहेछ, कुनै कुरा थाहा छ?
होइन, मेरो बाबा त होइन, मेरो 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 बाबाको बाबा, बाबाको बाबा, बाबाको बाबा।
ए भनेको कति के फेरि भन्नु त?
म तपाईँलाई इजी गरिदिँदैछु।
मनोज बहादुर गोर्खा
म मनोज बहादुर गोर्खा, त्यहाँदेखि जितबहादुर माझी,
2
सुसे माझी, श्रीलाल माझी, हिटमान माझी
3, श्रीलाल माझी 4, हितमान माझी। हितमान माझी जानुभएको।
जानुभएको। त यहाँ एउटा कुरो छ, हिटमान माझीको बारेमा त मेरो I am not confirm, but त्यो सेकेन्ड गोर्खा रेजिमेन्ट जो रेजिमेन्ट त्यहाँ गएको थियो त्यति बेला, यो ब्रिटिस काउन्सिलको त्यो सेकेन्ड गोर्खा रेजिमेन्टको जो सिपाहीहरूको नाम छ, त्यहाँ यस्तो एउटा माझी म खोजेर पायो रहेछ।
ए रहेछ,
त्यसको लागि मेरो मनमा हुन्छ त्यो माझी त छैन, यो हो। Very interesting.
Interesting.
त चिनीमाया माझीको साथ त हामी मेरो पुर्खाहरूलाई खोज्नुको लागि गएको थियो माझी गाउँमा।
भेटियो त?
कहाँ अहिले त डिएनए टेस्ट गर्नु छाडा त यो बुझ्नु गाह्रो छ।
यहीँ सिन्धुपाल्चोक जानुभयो नि। हामीले एकचोटि कुरा गरेको थियौँ, तपाईँको जस्तो तपाईँको बाबाहरूले प्रयोग गर्ने शब्दहरू भन्नु त कुनै कुनै के के भन्थ्यो, त्यहाँबाट कुन भेगको चाहिँ थाहा हुन्छ क्या?
हो, यो हो हो
तपाईँ पोखराबाट गयो कि काठमाडौँको सिन्धुपाल्चोकतिरबाट गयो कि या पूर्वको कहीँबाट गयो कि?
हामी त अहिले यहाँ तरकारी भन्छ, हामी
तरकारी सबैतिर भन्छ।
त्यति बेला तिउन भन्नु थियो,
तिउन, तिउन पूर्वमा भन्छ दाइ, पूर्व अन्त पनि भन्छ होला, पश्चिमको कोही हुनुहुन्छ है?
तिउन हो,
तिउन पूर्वमा भन्छ,
तिउन भन्नु थियो त्यति बेला मेरो आमा बुवाहरूले त्यति। र तपाईँको झारुलाई त कुचो भन्छ।
कुचो त धेरैतिर भनिन्छ,
हजुर, त्यहाँदेखि हाम्रोको जो घरको फ्रन्टमा जो प्लेस छ त्यो आँगन भन्छ।
आँगन पनि सबैतिर भन्छ।
हो, आँगन भन्छ त्यो
तपाईँले त्यो संसारी माईको कुरा गर्नुभएको थियो
हो हो हो। संसारी माईको पूजा त्यहाँ हर यारमा त्यहाँ हुन्छ। त त्यो पशु बलि दिएर, त्यो बाख्रा बलि दिएर त्यो पूजा हुन्छ।
हो,
त्यो नदीको कोही खोलाको तिरमा हुनु थियो।
तिरमा।
त अहिले हाम्रो अहिले यो चेन्ज हुँदैछ सबैतिर। हामीले अहिले संसारी माईको एउटा मन्दिर बनायो। हाम्रो कहिले त गोर्खाहरूलाई सरकारले रिकग्नाइज गर्नुभयो, त सरकारले हाम्रोको बारेमा अलि राम्रो सोच्नु हुँदैछ। त हामी अहिले एउटा मन्दिर बनायो, यो किताबमा सबै छ। त
संसारी माईको कुरा गर्दाखेरि यो मलाई लाग्छ पूर्वतिर हाम्रो झापा मोरङ सुनसरीतिर संसारी माईको पूजा गरिन्छ।
ओके,
यो सप्तकोशी वरिपरि त्यहाँ किनारबाट जानुभयो कि क्या हो?
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
हो?
अहिले त यो त
के माझी रे?
हामी
होइन, त्यो यहाँ नेपालबाट जाने माझी, हिटमान माझी,
या हिटमान माझी, हिटमान माझी। अहिले यो भेरी इन्टरेस्टिङ, मलाई पोखराबाट एकजना धना माझी, धना राय माझी, राय माझी, उहाँले मलाई फोन गरेर भन्नुभएको, तपाईँ
नाना माझी, राया माझी। फेरि राय माझी र माझी फरक हो नि फेरि।
मलाई भनेको जो माझीहरू पल्टनमा जोइन गर्नुभयो, पल्टनमा गयो, उहाँहरूले राजा के राणा जङ्गबहादुर राणा, उहाँले यो माझीहरूलाई राय माझी उपाधि दिनुभयो।
जङ्गबहादुर राणा,
त उहाँको पनि पुर्खाहरू माझी थियो, अहिले त्यहाँ पल्टनमा गएर अहिले तिनीहरू राया माझी लेख्छ। उहाँहरूको फोटो पनि मलाई पठाएर भनेको तपाईँको अनुहार, बडी स्ट्रक्चर, एभ्रिथिङ is मेरो फोर फादर्स जस्तो छ।
राया माझी
फोटो पठायो मलाई। त म हेरेको अलमोस्ट हाम्रोको सिमिलर छ, त्यति बाटी होइन, मेरो त हाइट छ, क्वाइट गुड छ, र मेरो कम्प्लेक्सन यति माने ब्ल्याकिस पनि होइन।
होइन,
त्यस्तो मेरो छोरोहरूको बारेमा पनि उहाँहरूले यस्तो अहिले के के छ के यो त
कन्फ्युज छ। But you are Gorkhas.
But I am Gorkha.
बडो इन्ट्रेस्टिङ एउटा कुरो के छ भने यो बङ्गलादेशको चिटगाउँ रङ्गमाटी एरियामा उहाँहरू बस्नुहुन्छ र त्यहाँ धेरै थर जुन नेपालमा प्रयोग गरिन्छ, माझी, राई, लिम्बू, गुरुङ, नेवार, अरू कामी, दमाई, सार्की जो भनिन्छ सबै थर छ होइन।
Rangamati थर छ।
तर उहाँहरूले सोसियल मिडियामा या समाजमा बाहिर लेख्दा चाहिँ सबैको एउटै थरको हुन्छ, गोर्खा। यो इन्ट्रेस्टिङ, यो कहाँबाट आयो आइडिया?
यो यसको कारण भएको हामी त्यहाँ गोर्खा रेजिमेन्ट हाम्रोको ओरिजिन, गोर्खा रेजिमेन्टको we are the next generation. अहिले त्यहाँ त छेत्री यो के भन्छ राई यसो त्यसो टाइटलहरूको बारेमा त्यहाँ कसको पनि कोही आइडिया छैन। अहिले हामीलाई 2018मा सरकारले गोर्खा जनजाति, गोर्खा माइनोरिटी ग्रुप भनेर हामीलाई स्वीकार गर्नुभयो। It is gazette notification भयो।
A ओहो,
We are now recognized community in Bangladesh, minority community in Bangladesh. त अहिले हाम्रोको त्यो के भन्छ त्यो हाम्रोको त्यो आइडेन्टिटी अहिले राई, छेत्री, सार्की, माझी लेखेपछि त सरकारले बुझ्नु सक्दैन यो कुन कम्युनिटीको। त अहिले हामी गोर्खा लेख्छु, it means they गभर्मेन्टले हामीलाई आइडेन्टिफाई गर्नु सक्छ यो गोर्खा जनगोष्ठीको। त्यसको लागि हाम्रो अहिले जहाँ सर्भाइभ गर्नुको लागि जहाँ जस्तो चाह्यो त्यो त गर्नुपर्छ नि।
पर्यो। ठिक छ दादा, हामी अगाडि लामो समयसम्म कुरा गर्नुपर्छ, टाइम छ। त्यो बिचमा अलिकति यसलाई इन्ट्रेस्टिङ पनि बनाऊ भनेर अब दादासँग एउटा छोटो गेम खेल्नु मन लाग्यो।
ओके,
गेम के खेलौँ भने म केही तपाईँलाई टिपिकल नेपाली वर्डहरू भन्छु, दादाले त्यसको मिनिङ आयो भने भन्ने, आएन भने पास गर्ने, पास गर्यो भने पनि नो प्रब्लम हुन्छ।
ठिक छ, हुन्छ,
अनि तपाईँले पनि मलाई केही सोध्न सक्नुहुन्छ। ओके, पहिलो वर्ड छ साडु।
पास।
साडु कुनै गेस? यो रिलेसन हो एउटा। साडु दाई, साडु भाइ,
सानोलाई के सानो भन्छ?
साडु ड साडु, सानो होइन,
ओ साडु, साडु, साडु,
गेस।
साडु मिन्स
साडु दाई साडु भाइ दुईटा हुन्छ,
आफ्नो पनि हुनसक्छ।
आफ्नो आफ्नै हो, नजिक हो, ससुरालीतिरको नाता हो फेरि यो, ससुरालीतिरको,
ओ
वाइफको माइतीतिरको नाता पर्छ यो।
अच्छा अच्छा अच्छा, वाइफको भाइ,
नजिक नजिक चाहिँ पुग्यो तर ठ्याक्कै लोकेसन पुगेन। साडु भाइ भनेको सालीको बुढा,
अच्छा, सालीको
साडु दाई भनेको जेठी सासूको बुढा,
जेठी सासूको। ओके, ठिक छ, बुझ्यो।
होइन? यसमा माइनस पनि भएन प्लस पनि भएन, बराबर भयो। नेक्स्ट, झोल।
झोल, झोल मिन्स हाम्रोको त बाङ्लामा तरकारीको झोल।
यस, एउटै रहेछ त। ए हो, यता चाहिँ मासुको झोल हुन्छ, तरकारीको रस हुन्छ।
अच्छा,
ओके, मिल्यो, यसमा नम्बर आइहाल्यो। छाक,
शाक छ,
छाक, छाक छ, छाताको छ,
छ, छाताको छ, छाक। हाम्रोको बङ्गलामा त छाक्नु मिन्स फिल्टर गर्नु भएन।
भएन, त्यसको छ फिल्टर, छाक छाट्नु भन्छ हाम्रोमा चाहिँ, फिल्टर गर्नु, छाट्नु।
अच्छा, छाक, अच्छा,
तर यो छाक मात्रै हो, एक छाक, एक छाक, दुई छाक। यो खाने, यो इटिङ रिलेटेड वर्ड हो।
इटिङ रिलेटेड एक छाक। ए के भन्छ, ए means
Okay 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 okay.
Means ए माने एक मुख दुई मुख।
घाँस, त्यो घाँस हो, त्यो यो घाँस हो। एक छाक मिन्स आजको साँझको खाना, एक छाक,
अच्छा, ओ
एक छाक खाने। एक दिन तपाईँको तिम्रो घरमा म खाना खान, म एक छाक खाना आउँछु।
हामी भन्छौँ यो एक सास, यो पनि ठिक छ। सास, हामी त सास भन्छौँ, हामी एक सास खाना खान्छु।
ठिक, ए सास हो, ल बराबर। चौतारी पपुलर वर्ड।
चौतारीमा भन्छ, गानामा छ
कस्तो हुन्छ चौतारी? कस्तो हुन्छ?
चौतारी। यो त धेरै पपुलर। म चौतारी म गाना पनि गायो। अहिले त
चौतारी थाहा छैन।
चौतारी त चौतारीमा
चौतारीमा मै बसी न।
पहाडको कोही या हुन्छ, कोही ठाउँ हुन्छ।
यस, म भनिहाल्छु दादा। पहाड, विशेषतः पहाडमा हुन्छ, तराईमा पनि हुन्छ। चौतारी भनेको बर पिपल हुन्छ, त्यहाँ बस्ने ढुङ्गाको अथवा बनाएको हुन्छ चौतारीमा, होइन?
चौतारीमा, यस यस।
That is चौतारी है। अब मसँग थोरै वर्ड छ दादा। कचकच।
कचकच, कचकच मिन्स अलि कचकच, कोही खाना खाएपछि अलि या हुन्छ, अलि के भन्छ, कस लाग्छ।
अब यसको चाहिँ कसरी भन्ने मिनिङ मलाई नि आएन। कचकच भने त्यो कचकचको अहिले नेपालीमा नयाँ वर्ड आएको छ, तर त्यो डिक्सनरीमा छैन। ल्याङल्याङ भन्छ। ल्याङल्याङ नगर भने कचकच नगर हो कि।
अच्छा, means
Bothering me,
bothering, yes,
don't bother me, कचकच नगर।
कचकच नगर्नु। ओके,
नेक्स्ट दादा, बाजा हो यो, दमाहा।
दमाहा।
It is very popular बाजा, musical, cultural, musical, folk instrument.
अच्छा, दमाहा, दमाहा means यो रिदम प्लेयर,
फेरि अङ्ग्रेजीमा आयो, रिदम बुझिनँ मैले फेरि।
तालको ताल बाजा,
हो हो, ताल बाजा हो, हो हो,
ताल बाजा। यो दमा यो कोही घन्टा जस्तो बजाउँछ यस्तो।
दमाहा घन्टा जस्तो होइन, छाला बाजा हो यो। यो चाहिँ जस्तो विवाहको बेला नौमती बाजा भन्छ क्या, नौवटा बाजा, सनाई, ट्याम्को, दमाहा भनेको चाहिँ म्युजिक टुङ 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 ड्याङ टुङ टुङ दुई चिम ट्याम्को भयो, अनि बिचमा डुङ डुङ डुङ, इसी दमाहा।
अच्छा, yes, that one big big sound, big drum.
Yes yes yes. The last word is नाम्लो।
नाम्लो, नाम,
ये हिंदी वाला ये नाम लो नहीं है।
ना ना ना, नाम्लो यो होइन।
डोको नाम्लो, मैले क्लु त राम्रो दिएछु दाजु।
डोको,
नाम्लो।
प्रार्थना।
यो भारी बोक्ने चिज हो।
अच्छा अच्छा अच्छा, डोको।
डोको भनेको बाँसको जुन बनाउँछ बोक्ने, डोको भन्छ त्यसलाई, र त्यसलाई अडाउने यहाँ निधारमा लाएर त्यसलाई बोक्ने के, that is नाम्लो।
अच्छा अच्छा अच्छा, डोको। अच्छा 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 अच्छा, ओ नाम्लो, ओके नाम्लो। त म त तपाईँले मलाई जस्तो
मेरो सिद्धियो, तपाईँ केही छ भन्नु है?
तपाईँले मलाई जस्तो क्वेसनहरू गर्नुभयो, तपाईँको एउटा मिन्स धारणा भएको, your thinking is that जो म 2019मा जो मनोज बहादुर गोर्खा थियो, अहिले त बहुत डेभलप भयो होला, यस्तो तपाईँको एउटा।
अप्ठ्यारो पार्नुभयो भयो होला भन्ठानेको, तर तपाईँको धेरै राम्रो भएछ नि त। फर्स्ट टाइम भेट्दा त तपाईँले 10वटा वर्ड बोल्दाखेरि 8वटा बाङ्ला हुन्थ्यो, 2वटा मात्रै नेपाली हुन्थ्यो।
ओके,
अहिले ठिक उल्टो भएछ, अहिले 8वटा नेपाली वर्ड, 2टा मात्रै बेङ्गोली। 150 वर्ष पहिला उहाँ पुगेका मान्छेले यति बोल्नु ठुलो कुरो हो।
म तपाईँलाई मेरो तर्फदेखि कुछ क्वेसन गर्छु, यस्तै।
यही गेम यस्तै खालको। ओके,
लोभिबो,
लो
लोभिबो,
लबिबो,
लोभिबो, लोभिबो,
लबिबो, लबिबो लाग्यो हो, मलाई यस्तो लाग्यो होइन? लबिबो के करबो बन्धु, लबिबो
লোভিব মুক্তির স্বাদ এই বসুধার মৃত্তিকার পাত্রখানি ভরি বারংবার, তোমার অমৃত ঢালি দিবে অবিরত নানা বর্ণ গন্ধময় প্রদীপের মতো। সমস্ত সংসার মোর লক্ষ্যবর্তিকায় জ্বালায় তুলিবে আলো তোমারই শিখায় তোমার মন্দির মাঝে।
আমার सोनारा बङ्गाला बुझे बास।
লোভিব মিন্স লাভ করব, মানে লাভ না, মানে মানে প্রাপ্তি, প্রাপ্তি।
ओ लाभ करबो, प्राप्ति, प्राप्ति,
লোভিব মুক্তির স্বাদ মানে মুক্তির স্বাদ।
लबिबो लबिबो प्राप्ति, प्राप्ति
আমি মিন্স फ्रीडम को जो test I will earn করব, that is okay, no problem.
प्राप्त भयो। Bangla কথা थोडा थोडा, थोडालाई के भन्छ?
অল্প
अल्प अल्प बुझ्बो।
মৃত্তিকা,
तपाईँले पोहोर पनि भन्नुभएको थियो मृत्तिका। आहा हत्तेरी,
মৃত্তিকার পাত্রখানি ভরি বারংবার, মৃত্তিকার পাত্রখানি ভরি বারংবার,
मृत्युको डर लागिरहन्छ बार बार।
होइन, मृत्तिका मिन्स माटो।
ओ मृत्तिका माटो। ओ तपाईँले सुनाउनु भएको थियो मलाई।
यो कवितामा भनेको मृत्तिकार पात्रखानी, हाम्रो यो माटोको यो शरीरलाई मृत्तिका भरि बारम्बार यो नयाँ नयाँ हाम्रो पुनर्जन्म हुन्छ, हामी आउँछौँ।
शरीर,
यो कविताको धेरै महत्त्व छ।
वा
ओके, नो प्रब्लम। पात्र,
पात्र, व्यक्तित्व, पात्र, नाटकको पात्र,
पात्र, नाटकको पात्र, यो पात्रको मिनिङ धेरै छ, यो पनि ठिक छ। नाटकको पात्र मिन्स क्यारेक्टर, यो पनि छ। त्यहाँदेखि पात्र भन्छ जो शादीमा जुवाइँलाई, होइन, पात्र पात्री, पात्री मिन्स, पात्री मिन्स जो मिन्स जोलाई फिमेल, जो वधु, वर वधु, वर, त्यो पनि हुन्छ।
पत्र लाउने, ए बेहुला बुझ्यो, वधु, वर वधु, वर, पात्र भनेको वर।
पात्रको धेरै मिनिङ छ बाङ्लामा। Okay, nice
Nice play,
nice play, अत्यन्त
धेरै
भेरी गुड। दूरदर्शी,
दूरदर्शी, टाढाको कुरा देख्ने
यो तपाईँको नेपालीमा पनि छ त, त्यसो भने त।
छ।
अच्छा, जातिश्वर,
जातिश्चर,
जातिश्वर।
यो वर्ड त धेरै सुने हुँदै। जातिश्वर, जातिबाट आयो यो, नेपाली जाति, गोर्खा जाति, होइन
न यस्तो होइन, यो जातिको साथ यसको मिनिङको कोही रिलेसनै छैन।
ए होइन गर्नु त्यसो भए जातिसर, जातिसर, जाति भनेको नेपालीमा राम्रो पनि हुन्छ, जाति, जातिसर। दादा पास।
पास जो पूर्वजन्मको कुरो मनमा राख्न सक्छ,
यो बौद्ध परम्परामा आउँछ, जाति स्मरण भन्छ।
त्यहाँदेखि नै वर्ष लाग्यो।
पूर्वजन्मको याद गर्नु, जाति स्मरण।
जाति जाति त्यस्तो छ, धेरै छैन, बहुत छ।
दादा एउटा मलाई रमाइलो लाग्यो के भने नि, जस्तो यो बङ्गलादेशमा मुस्लिम कन्ट्री हो भनिन्छ होइन, तर बङ्गाली भाषामा थुप्रै वर्डहरू संस्कृतबाट आएका हुन्छन्। यहाँ पनि प्राय यी बङ्गाली हुन् तर संस्कृतसँग रिलेटेड छन्। यो के हो भाषाको इतिहास?
भाषाको इतिहास तपाईँको त थाहा छ, यो जो संस्कृतबाट प्राकृत भाषा, प्राकृत यो अहमिया जो हामी जो हेर्छौँ अहिले त्यो अहमिया, त्यो पनि बाङ्लाको पूर्व रूप। त्यहाँदेखि चर्जापद, तपाईँहरूको नेपालको राज के भन्छ राजाको लाइब्रेरीमै चर्जापद बाङ्लाको पुर्खाको त्यो किताबहरू यहीँ पाउनुभयो। त त्यसको लागि त्यहाँदेखि तपाईँको यो संस्कृत मिक्स भएर अहिले बाङ्लाको रूपान्तर भयो, बाङ्लामा आयो। त त्यसको कारणमा अहिले नेपालीको साथ बाङ्लाको 40% सिमिलरिटी छ।
हो हो
हिन्दी पनि त्यो यहाँदेखि नै आयो, हिन्दी त्यो संस्कृतबाट आयो।
हो,
त त्यसको लागि र अहमियाको साथ पनि बाङ्लाको सिमिलरिटी।
धेरै मिल्दो रहेछ।
त अहमिया, चर्जा, प्राकृत, संस्कृत, बाङ्ला, हिन्दी, यसको त पुर्खा त एकजनै एउटै।
हाम्रो पनि एउटै हो नि।
त्यसको लागि हाम्रो भाषाको भित्र धेरै रिलेसन छ। अहिले तपाईँ म अगाडिबाट म भन्नु थियो जो नेपाल भएको the source of knowledge, यो भन्नु अहिले म धेरै बोल्डली म भन्छु। यसको बारेमा म तपाईँको साथ अगाडि पनि फोनमा कुरा गरेको थियो।
कुरा हो हो
यहाँको विज्ञ जो means doctor and all the big ज्ञानी जो धेरै मान्छे, म नाम अहिले भन्नु मनमा छैन, उहाँहरूको साथ म कुरा गरेको थियो। यस्तो कोही गवेषणा, यस्तो कोही रिसर्च गर्नु सक्छ के नेपालको बारेमा? अहिले हाम्रोको यो नेपालको यो त तपाईँको जो हाम्रो जो कन्फरेन्समा हिमवत खण्ड, यो नेपालको नलेजहरू बोकेर अदर कन्ट्री, अदर देशको पण्डितहरूले नाम कमाउँदैछ अहिले। But all this knowledge is lying in this. म त म्युजिक गर्छु, म्युजिकमा एउटा तपाईँहरूको छ राग, राग छ मियाकी मल्हार, यस्तो मल्हा भनेर एउटा क्लास, एउटा राग छ, त्यहाँ 3 सुर हुन्छ, ओन्ली 3 ट्युन।
राग। ओके।
त यस्तो 3 सुरको हाम्रोको त्यहाँ हिल ट्र्याक्समा एउटा मुरोङ भनेर एउटा जनजाति छ, उहाँहरू ठुलो ठुलो बाँसको बाँसी बनाएर उहाँहरू यो प्ले गर्छ, पे पो पे पे पो पे। अहिले यस्तो यस्तो 3 सुर दिएर यही नेपालमा मल्हा राग भनेर एउटा राग थियो। यो म पायो कोही यामा। तैँले म त्यसको लागि म भन्नु हेरेको all the ragas, all the tunes is from this land, because यहाँ त कैलाश पर्वत छ, ओम त हाम्रोको ओरिजिनल ध्वनि हो, ब्रह्माण्डको ध्वनि हो।
हो, ध्वनि, ब्रह्माण्डकै ध्वनि भन्छ नि त ओमलाई त।
त त्यसको पछाडि तपाईँको जो कृष्ण बाँसी बजाउनु थियो, बाँसुरी बजाउनु थियो।
बाँसुरी हो
त बाँसुरी त यसो प्या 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 गरेर बजाउनु थिएन, त्यसको त धुन थियो, त एउटा त कुछ थियो।
हो हो
त्यहाँदेखि तपाईँको के भन्छ नारद मुनिले वीणा लिएर घुम्छ, त्यो पनि त कुछ बजाउनु थियो।
हो
त्यहाँदेखि तपाईँको यस्तो यस्तो मा सरस्वती पनि त्यसको वीणा थियो, त कुछ त धुन थियो।
थियो।
यो धुनहरू के थियो? यो धुनहरू भएको म्युजिकल मन्त्र। अहिले जो हामी मन्त्र गर्छु त्यति बेला तपाईँको थाहा छ जो दीपक राग गाएपछि आगो जल्छ, मेघमल्हार गाएपछि बारिस आउँछ, त्यस्तो हामी सुनेछु।
हो
त्यो that was all, यो ठिकै थियो। त्यो यो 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 सबै ज्ञानहरू यो नेपालबाटै आएको यस्तो मेरो लाग्छ।
हो आएको एकदमै। दाइले भनिरहँदाखेरि मलाई कुनै गुरुले भन्नुभएको याद भयो क्या, जस्तो सङ्गीतको 7 सुर सारे गम प ध नि स, र हाम्रो इनर्जी सेन्टर पनि 7वटा हुन्छ भन्छ क्या, होइन?
सात सुर सातवटा, हो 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 हो
होइन, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, होइन, अब हृदय चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रा चक्र, सा रे ग म प ध नि स,
हो, त्यही यही
यही होला नि होइन? अब यसो गर्नु दाजु, अब यी गम्भीर विषय, यी अध्यात्मका कुरा हामी गर्छौँ नै, साथसाथै अलिकति रमाइलो पनि गरौँ। अघि गेम खेल्यौँ एउटा तपाईँ गीत पनि गाउनुहुन्छ, दाइको एउटा नयाँ गीत सुनौँ।
हो हो। नयाँ गीत म त यो नयाँ एकदम यो कोही रेकर्ड भएन अहिले त। यो कोशराज श्रेष्ठ त्यो उहाँले लेख्नुभयो, यो म रेकर्ड गर्छु भनेर। पानीको बाटो कस्तो छ, जिन्देगानी जस्तो छ, पानीको बाटो कस्तो छ, जिन्देगानी जस्तो छ, झरना भन्दा अग्लो छ, खोज भन्दा गहिरो छ, पानीको बाटो कस्तो छ, जिन्देगानी जस्तो छ। यो पहिले लाइन
ठिक छ, यसलाई म्युजिक भरेपछि, इन्स्ट्रुमेन्ट हालेपछि त यसलाई अझै राम्रो सुनिन्छ नि होइन?
हो, यो त अफकोर्स।
दादा अलिकति हामी इतिहासतिर फर्क्यौँ,
ओके।
एउटा कल्पना गर्नु न, इमेजिनेसन, तपाईँको पुर्खा हिटमान माझी नेपालमै भएको भए तपाईँ अहिले के हुनुहुन्थ्यो होला?
यो त के न के, यो त कल्पना गर्नु त्यो जिरो हो।
होइन, म चाहिँ म कल्पना गर्छु नि त एकचोटि, यदि हिटमान माझी नेपालकै कुनै जिल्लामा जन्मिएका भए तिनको पाँचौँ पुस्ता मनोज बहादुर माझी, तपाईँ त तपाईँ नै हो नि, यही इनर्जी नै जन्मिने हो नि त धरतीमा त, होइन? नेपालीमा शुद्ध बोल्थ्यो होला, नेपाली गीत गाउँथ्यो होला, होइन? काठमाडौँमा राम्रो सुर निकेतनको साटो सङ्गीत विद्यालय खोल्थ्यो होला।
हो, त्यस्तो हुनु पनि सक्ने थियो। त अहिले जब यो पनि खराब भएन,
भएन, खराब भयो भने होइन, मैले अझै राम्रो हुन्थ्यो कि भने मात्रै हो।
राम्रो हुन्थ्यो।
अहिले बङ्गलादेशमा का जनताहरू के सोच्छन् गोर्खालीप्रति, त्यहाँका गोर्खालीप्रति?
हामी त त्यहाँ गोर्खाली छ, हाम्रोको अस्तित्व लिएरै तिनीहरूको कोही सेन्स थिएन। हामी यति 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 माइनोरिटीको भित्र माइनोरिटी थियो हामी। त अहिले तपाईँहरूको साथ जोड्नुको कारणमा र धेरै म कल्चरली काम गर्नुको कारणमा म त त्यो बङ्गाली मेरो स्टुडेन्टहरूलाई नेपाली गाना सिकाएर फेसबुकमा युट्युबमा हाल्दैछु, जस्तो हिन्दी गाना गान्न र धेरै देशको योहरू। अहिले तिम्रो नेपाली गाना जस्तो तिम्रो जस्तो मुटु मेरो पनि, त्यहाँदेखि के भन्छ अरे
म मरे पनि मेरो देश
न बच्चु कैलाशको टाढा टाढा
जानु छ साथी, एक फेर हाँसिदेऊ।
जानु छ साथी, यो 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 गानाहरू जिनीहरू अलिक पपुलर छ, यिनीहरू त तिनीहरू त्यहाँ गाउँछ बङ्गाली विद्यार्थीले गाउँछ।
बङ्गाली विद्यार्थीले गाउँछन्।
यो त फेसबुकमा युट्युबमा धेरै छ। तपाईँहरू यी यो बारेमा कति दिन अगाडि त्यो हिमो भातखण्डको कार्यक्रममा मेरो जो सेसन थियो त्यहाँ म कुरो त धेरै गर्नु पाउन, त्यहाँ 10 मिनट्स टाइम ओन्ली। त म के गरेँ, 5 मिनट्सको भिडियो देखायो, त्यहाँ सबै छ।
ओके।
त्यहाँ मेरो स्टुडेन्ट्सहरू, त्यो बङ्गाली स्टुडेन्ट्सहरू नेपाली गाना गाउँदैछ, हाम्रोको त्यहाँ भैलो देउसीको
ए त्यो भैलोको भिडियो पनि भयङ्कर भाइरल भयो नि, बाङ्ला टोनमा नेपाली भैलो। ए भोनो भोनो भाइ हो भैलो रे, मागुन आयो भैलो रे, कोथै जाबो भैलो रे, पैसा देबो भैलो रे।
हो, त्यस्तो यस्तो यस्तो त्यो टिका लगाउने कार्यक्रम हुन्छ दसैँको टाइममा। त्यो त म एकदम त्यहाँको टेलिभिजन, एउटा टेलिभिजन रिपोर्ट भएको थियो, त्यो टेलिभिजन रिपोर्टमा त्यहाँ हाल्यो, यो बिग स्क्रिनमा त्यहाँ देखाउनु भयो। त्यो सबैजना म यो मेरो सेसनको पछाडि मजाले त्यहाँदेखि निस्किनु भयो। मलाई सबैजना भनेको, भाइ दाजु तपाईँ यो 10 मिनट्स 5 मिनट्सको भिडियोमा तपाईँ त 2 घन्टाको कुरा एक्सप्रेस गरिहाल्यो, मलाई एकदम फोटो खिच्दैछ, यस्तो गर्दैछ त्यस्तो गर्दैछ।
वाह,
I am very bless.
गीत गाउन पाउनु भएन
त्यहाँ गीत गाउन पाएन म त्यो जहाँ जहाँ पुगे पनि त्यो गीत चाहिँ म त्यहाँ चलाइदिएँ।
होइन?
तपाईँले यो तपाईँले युट्युबमा दिएर त्यो धेरै भाइरल भयो यो गीत।
भन्नु हो हो हो। त्यहाँ गीत गाउन पाउनु भएन, यहाँ पाउनुहुन्छ। तिम्रो जस्तै मुटु मेरो पनि ल गयो। अनि मिठो लाग्छ के। जस्तो हाम्रो नेपालमा पनि विभिन्न लवज, विभिन्न भाषा भाषीका मान्छेहरू छन् होइन, उनीहरूले आफ्नै लवजमा गीत गायो भने यस्तो राम्रो सुनिन्छ। नेपालमा अहिले तपाईँ युट्युबमा हेर्नुहोला, कुमार सागर भन्ने एकजना युवा सिङ्गर हुनुहुन्छ, यति पपुलर हुनुहुन्छ, यति पपुलर हुनुहुन्छ, उहाँको त्यो फ्यान फलोइङ यति धेरै छ नि, किनभने उहाँको आफ्नै खालको स्वर छ, आफ्नै खालको लवज छ। उहाँको यहाँको लोकल नेवार कम्युनिटीको मान्छे हुनुहुन्छ कि, उहाँको आवाज मतलब अरू लवज निकालेर गएको भए त्यति राम्रो लोकप्रिय हुँदैन थियो होला।
अच्छा अच्छा,
आफ्नोपनको पावर त्यो हुन्छ क्या।
हो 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 हो।
लु बाङ्ला टोनमा तिम्रो जस्तै मुटु गाउनु त कस्तो राम्रो सुनिन्छ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबुलाऊ मलाई निठुर तिमी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
मेरो पनि। यसैलाई बाङ्लामा उल्था गर्दा कस्तो हुन्छ?
हो, म बङ्गलामा गरेर त्यहाँ गायो त। তোমার মতো আমার হৃদয় খানি, তোমার মতো আমার ব্যথা মানে, বলো না আমায় নিঠুর তুমি, তোমার মতো আমার বাধা জানি, তোমার মতো আমার হৃদয় খানি।
यसमा त्यही तिम्रो जस्तै मुटु भनेको छ।
हो, त्यो छ हृदय, हृदय भन्छ अरे।
साथीहरू, मनोज बहादुर गोर्खा मेरो पारिवारिक सदस्य पनि जस्तो पनि हुनुहुन्छ, मेरो मित दाई पनि पर्नु, मनोज दुईजना पर्यो। अनि मैले फेसबुकमा भेटेको साथी हो उहाँ। मलाई याद छ जतिखेर बेलायती सेनामा काम गर्ने गोर्खाहरूलाई समान तलब समान सुविधाको आन्दोलन चलिरहेको थियो, त्यो बेला मनोज दाईले पनि त्यही खालको चिज लेखेर कुनै हाल्नु भएको थियो। त्यो खोज्दै जाँदा मैले त्यो सर्च गर्दै जाँदा उहाँलाई भेटेर हामी सम्पर्कमा आएका हौँ। र जीवनमा आरोहहरू सबैका आउँछन्, सुख दुःख यो प्रकृतिको खेला हो। भाउजू आउनुभएको थियो, भाउजू अहिले यो शरीरमा हुनुहुन्न, उहाँप्रति पनि म श्रद्धाञ्जली अर्पण गर्छु। तर खुसीको कुरा पनि छ कि बङ्गलादेशमा नेपाली भाषा संस्कृतिलाई जोगाइराख्नका लागि तपाईँ पछाडि पनि तपाईँका छोराछोरी र अरू नेपाली गोर्खाहरूले लाई जुन तपाईँले निर्माण गर्नुभएको छ त्यो एकदम सम्माननीय छ, होइन?
हो,
तनुश्री गोर्खा उहाँको छोरी, अनि
मासिङ नेवार स्पेल मेरो छ।
आउनुभएको थियो, उहाँले आज जानुभयो।
जानुभयो
मासिङ नेवार, त्यो नेवार कम्युनिटीको मासिङ नेवार, उहाँले मेरो भान्जी यो नेक्स्ट लिडरसिपमा हाम्रोको त्यसलाई म रेडी गर्दैछु।
मासिङ नेवार। वाओ Wow, great. त्यहाँ तपाईँहरूलाई च्यालेन्जिङ के के छ दाइ यो कल्चर बचाउनका लागि?
च्यालेन्ज भएको नम्बर 1 भएको हाम्रोको पपुलेसन कम्ती छ, 30 फ्यामिली ओन्ली
कति छ नै त्यो प्रपर त्यो रङ्गमाटी एरियामा 30 फ्यामिली,
रङ्गमाटी एरियामा। बान्दरबानमा कुछ छ।
टोटलमा कति होला टेन्टेटिभ?
यो टोटल बङ्गलादेशमा त 50,000 जस्तो हुन्छ, धेरै छ, 50,000 जस्तो।
त्यत्रो छ।
लेकिन त्यहाँ तिनीहरूको साथ हाम्रोको बेसिक एउटा डिफरेन्स छ। हाम्रोको पुर्खा त्यहाँ पुगेको 150 वर्ष अगाडि, अरू प्लेन डिस्ट्रिक्ट ढाकामा जिनीहरू बस्छ उहाँहरूले 20 वर्ष 30 वर्ष 5 वर्ष भयो त्यहाँ बस्दैछ, कोही जागिरको लागि कोही बिजनेसको लागि, त्यस्तै छ। त तिनीहरूको साथ तिनीहरूको ल्याङ्ग्वेज एकदम तपाईँहरू जस्तै सेम शुद्ध छ।
शुद्ध छ
तिनीहरू त गएको धेरै दिन भएको छ।
नै। मैले यो भने होइन, मैले तपाईँहरू जस्तो बङ्गलादेशी गोर्खा कति छ भने मैले।
बङ्गलादेशी गोर्खा त्यस्तै छ, इन्क्लुडिङ त्यो यहाँदेखि गएको तिनीहरू सह त यो हिसाब गर्नुपर्छ। और हामी छौँ हिल ट्र्याक्समा, चिटेगाङ हिल ट्र्याक्स, यो अलि रिमोट एरिया छ, पहाड हो त्यो राङ्गामाटीमा।
ए तपाईँको पहाड घर, नेपालमा पनि पहाड घर कहाँ भनेर सोध्छ के?
त त्यहाँ 14वटा इन्डिजिनियस कम्युनिटी छ, 14।
ए
त त्यो प्लेन ल्यान्ड्स मिलाएर अहिले 50 इन्डिजिनियस कम्युनिटिज त्यहाँभित्र हामी गोर्खाहरू पनि एउटा छौँ अहिले। त त्यसको कारणमा राङ्गामाटीमा हाम्रोको च्यालेन्ज भएको यो छोराछोरीहरू त भाषा सिक्नुको मन छैन, त्यहाँ बङ्गला धेरै या गर्छ। त्यहाँदेखि म अहिले स्वीकृति पाउनुको पछाडि म सरकारदेखि या त्यहाँ खुद्रो निगोष्ठी सांस्कृतिक इन्स्टिट्युट छ, त्यहाँ म भाषा सिकाउनुको लागि सेमिनार टेमिनार गर्दैछु अहिले।
ए
अहिले जो छोराछोरीहरू त यसो सिक्दा उहाँहरूले सरकारले फन्ड दिएपछि एकजनाले 300-500 गरेर रुपियाँ दिनु पाएपछि उहाँहरूले पार्टिसिपेट गर्छ। त्यस्तो गरेर पनि म ट्राई गर्दैछु, जो टेक्निक त एप्लाई गर्नुपर्छ।
पर्यो पर्यो।
त त्यस्तो गरेर त्यो हामी भाषा शिक्षामा कुछ या गर्दैछु। र हाम्रोको जो त्यहाँ जो छोराछोरीहरू छ उहाँहरूले म भनेको अहिले त मेरोमा आउनु पर्दैन, हामी एभ्री फ्राइडे अनलाइन हामी अलि आधी घन्टा बसेर हामीले कुरा गऱ्यौँ न, तपाईँ कस्तो छ, नमस्ते, यसो त भन्नु सक्छ।
राइट।
आज एक दिन भोलि पर्सितिर गर्दा गर्दा कुछ त तिनीहरू सिक्नु सक्छ।
हो, मैले ठ्याक्कै सम्झेँ, म असम गएको थिएँ अस्ति।
त्यो
त्यहाँ असमको नाम बिर्सेँ, एकजना गुरुले त्यो नेपाली पनि पढाइ हुन्छ होइन, अनि नेपालीको इक्जामको बेला एउटा नेपाली विद्यार्थीले, अब असमिया हो, असमियामा अलिकति नेपाली अलिकति असमिया मिसेर आन्सर दिएछ, गुरुले पास गरिदिनु भएछ। नेपाली भाषा त होइन तर मिक्स छ।
मिक्स छ।
अनि सोध्यो कसैले गुरुलाई, तपाईँले यो भाषै मिलेछ नि, यो नेपाली नै होइन, किन पास गर्नुभयो भनेको, हामी अल्पसङ्ख्यक छौँ होइन, कम्तीमा दुईवटा वर्ड पनि सिक्यो नि त, यो दूर देशमा जे बुझ्छ त्यही भाषा हो, यो व्याकरण नेपालीको इक्जाम होइन, यो बुझाउने कुरो हो यो, होइन।
हो, एकदम होइन, एकदम ठिक छ, ठिक ठिक।
त्यो जति गर्नुभएको छ दाइहरूले धेरै राम्रो काम गर्नुभएको छ।
म त पहिले पटक आउनु बेला टिकारामजीको साथ जो मेरो कुरो भयो, म तपाईँ त्यति बेला म इन्टरभ्यूमा म यदि नेपाली नभनेर म इङ्ग्रेजी भन्नु थियो, आज म यो जग्गामा म तपाईँले चाहिँ म हुनु थिएन।
हुँदैन थियो।
त्यो त्यस्तो मेरो पनि अलि सोच डिफरेन्स
हामी मनोज दाईसँग कुरा गरिरहेका छौँ र मनोज दाईसँग उहाँका दुईजना पुत्रहरू पनि आउनुभएको छ। एउटा मनोज दाईको यो पटकको यात्रामा उहाँको साथमा उहाँका दुईजना पुत्र पनि आउनुभएको छ, एउटा निजी पुत्र, एउटा एजुकेसन पुत्र, उहाँको विद्यार्थी। उहाँहरूसँग पनि हामी छोटो कुरा गर्छौँ। ल, यो ब्रेक पछाडि हाम्रो सेटमा मनोज दाईका उहाँ सुपुत्र सानी गोर्खा शुभो सूत्रोधर हुनुहुन्छ।
सूत्रधर।
आज नेपालीमा बोल्ने है,
हो।
म त भन्न सक्छ, त्यसको मलाई थाहा छैन।
बोल्छ नेपाली?
ना ना, बोल्न सक्दैन।
बोल्नु सक्छ,
बोल्न सक्छ। म बोल्न सक्ने गर्छु। के छ, ठिक छ?
ठिक छ, राम्रो।
बुझ्यो त? भात खायो?
खाइए।
बुझ्यो त? अनि बंगलादेश कहिले जाने? बंगलादेश कहिले जाने?
ও, আগামীকাল, টুমরো।
आगामी काल भनेको भोलि जाने।
बोल,
बुझ्छ त? भाषा बुझाउनु पर्यो।
हो हो हो,
निन्द्रा लागेको छ? निन्द्रा लाग्यो हो? छैन?
না, छैन।
बुझ्यो त? भाषा बुझाउन सक्नु पर्यो कि।
त्यही प्र्याक्टिस गर्नुपर्छ।
अनि डर लागेछ? डर बुझ्यो त?
डर त बाङ्ला माने
बुझेँ।
बाङ्ला?
बाংলাই भन्छ, मिल्छ मिल्छ।
ओके। सानी दुईटा कुरा मात्रै सोध्न चाहन्छु। बाबाको आफ्नो पितृभूमि फादरल्यान्ड प्रतिको यो अगाध स्नेह, यति धेरै मायाका पछाडि छोराहरू हिमाद्री, जे दाइको नाम हिमाद्री होइन, हिमाद्री, सानी, तनु, तनुश्री, ठुलो त्याग छ।
हिमाद्री हो।
म त्यो बाबाप्रतिको, आफ्नो फादरप्रतिको यो सम्मान, प्रेम र उहाँको सपनालाई साकार पार्नका लागि तपाईँहरूले गरेको योगदानलाई धन्यवाद दिन बोलाएको मैले।
Thank you.
बुझ्यो होइन सबै? के भने मैले के भने?
হ্যাঁ, के भने बाबाको जो इच्छा थियो,
यही कुरो बाङ्लामा भन्नु त, मैले के भने त्यो कुरो बाङ्लामा ट्रान्सलेट गरौँ त।
বাবার যে মনের ইচ্ছা ছিল যে উনার পূর্বপুরুষদের যে বংশ, উনাদের সাথে দেখা করার, ওনাদের সাথে কথা বলার, ওনাদের সাথে মিলেমিশে একটু কালচারাল বিষয়গুলো শেয়ার করার, তার জন্য আমরা ভাই বোনেরা যে সহযোগিতা করেছি তার জন্য আপনি আমাকে ধন্যবাদ জ্ঞাপন করেছেন।
एकदम ভালো, एकदम। আমি বুঝবো, আমি বুঝবো। हामीले भाषाको त कुरा गरिसक्यो अघि नै। अनि तिमी केही भन्न चाहन्छौ भनेर उसलाई सोध्नु पर्यो बाङ्लामा के हुन्छ वर्ड?
তুমি কিছু বলতে চাও?
শুভ, তুমি কিছু বলতে চাও?
হ্যাঁ, বলতে চাই।
के বলতে চায় বলো,
বাংলায় বলো।
নমস্কার।
বাংলা বলো।
আমাকে এখানে
उल्था पनि भाइ translator, you are translator.
Okay,
One word is translate, one word is
one word না, একটা সেন্টেন্স কমপ্লিট করো।
নমস্কার, আমাকে কিছু বলার সুযোগ করার জন্য আপনাকে ধন্যবাদ।
नमस्ते, मेरोलाई यो बोल्नु, मलाई यो बोल्नुको सुযোগ दिनेको लागि धन्यवाद।
मलाई।
তারপরে বলো নেক্সট।
नेक्स्ट,
আমার নাম শুভ সূত্রধর, আমি বাংলাদেশ থেকে এসেছি।
यो त उल्था गर्नै पर्ने, मैले बुझिसकेको। मेरो नाम शुभ सूत्रकार हो, म बङ्गलादेशबाट हो। नेक्स्ट, बाबाको बारेमा।
স্যারের, তোমার স্যারের সম্পর্কে কিছু,
মনোজ বাহাদুর গোর্খা স্যার আমার সঙ্গীত গুরু।
मनोज बहादुर गोर्खा मेरो सङ्गीत गुरु।
আমি ওনার কাছে 2018 সালে গানের জন্য ভর্তি হয়েছি।
म उहाँसँग 2018 सालदेखि जोडिएको छु।
তখন থেকে ওনার কাছে আমি গান শেখা আরম্ভ করি।
त्यो दिनदेखि उहाँसँग म गाना सिक्दैछु।
ওনার কাছে আমি বিভিন্ন ধরনের গান শিখছিলাম,
उहाँसँग म विभिन्न खालको विभिन्न भाषाको गाना सिक्दैछु, विभिन्न टाइपको खाना सिक्दैछु।
বিভিন্ন টাইপको,
রবীন্দ্রসঙ্গীত, নজরুল গীতি, আধুনিক গান এবং ক্লাসিক্যাল সঙ্গীত।
रविन्द्र सङ्गीत, क्लासिकल सङ्गीत, जे जे सङ्गीत सबै सिकिरहेको छु। नेपाल कस्तो लाग्यो बङ्गलादेशमै भनिदिनु।
नेपाल কেমন লাগছে?
নেপাল আমার আজ পর্যন্ত দ্বিতীয়বার আমি এসেছি এখানে।
आजसम्म गएर म दोस्रो पटक आएको छु।
নেপাল স্যারকে ধন্যবাদ জানাই,
नेपाल आउनका लागि यो व्यवस्था मिलाइदिन सरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
কারণ স্যার সুযোগ না দিলে আমি এখানে আসতে পারতাম না।
सर नभएको भए यो सम्भव थिएन। हस्, एक गाना गाओ, यो हो प्रीत तिमीलाई।
यो गीत तिमीलाई, यो गीत तिमीलाई, सपनामा कता विपनामा गाइछु, सम्झेलो फरर हृदयको पाना गरेर।
यो गीत तिमीलाई, यो गीत तिमीलाई, सपनाम कतते विपनाम गाइछु, सम्झेले यो फरर हृदयको फन गरेर।
Thank you, thank you. अलिअलि वर्ड मिस्टेक भयो तर बाँकी सब राम्रो छ।
ठिक छ।
सनी,
यस,
बङ्गलादेशको गोर्खा युथहरू के सोच्छ, जस्तो सनी टाइपको युवाहरू के सोच्छ, जस्तो नेपाली कल्चर, नेपाल अथवा फ्युचरको बारेमा कस्तो छ?
अहिले बङ्गलादेशको जो यो छ हाम्रोको त्यहाँ अहिले बाबा अहिले यो सोचहरू कनेक्ट गर्नुको लागि काम गर्दैछु, किनकि हाम्रोको यहाँ त यति फ्यामिली छैन, अल्प 20-30वटा फ्यामिली छ। त त्यति बेला अल्सो त्यसको फिनेन्सियल कन्डिसन पनि यति राम्रो छैन, किन यो सोचहरू हुनुको लागि त्यही फिनेन्सियल स्टेबिलिटी, फिनेन्सियल सल्भेन्सी चाहिन्छ। किन अहिले सबै फ्यामिलीमा अहिले दिउँसो के खान्छ, राति के खान्छ, त्यही सोचेर व्यस्त हुन्छ।
हो, समस्या छ।
त्यही इन्टेलेक्चुअल, त्यही जाति, भाषा, कल्चर उनीहरू सोच्नुको लागि जो फिनेन्सियल स्टेबिलिटी, सल्भेन्सी चाहिन्छ त्यो अहिले हुँदैन त्यहाँ। त बाबा त्यही चिजहरू जोड्नुको लागि प्रयास गर्दैछ। हाम्रो पनि जो हाम्रो अहिले बङ्गलादेशमा अलिकति हाम्रोको जो सल्भेन्सी छ, जो फ्यामिलीहरूमा सल्भेन्सी छ, त त्यही फ्यामिलीहरू अलिकति अलिक ट्राई गर्दैछु। So and we will hope हाम्रोको यो प्रयास चाहिँ अल्सो यो त हाम्रोको तेस्रो दफा नेपालमा आउनुको बाद नेपालको साथीहरूको साथ, नेपालको सोसाइटीहरूको साथ धेरै राम्रो गरेर जोडेको छ अहिले।
हो,
सो यो चिजहरू फ्युचरमा हाम्रोको जो नयाँ पिँढी छ त्यसलाई आरो राम्रो गरेर जोडेर हाम्रोको नेपाली कल्चर, नेपाली संस्कृतिहरू बङ्गलादेशमा और धेरै स्प्रेड गर्नु सक्छ होला, मलाई त्यस्तै लाग्छ।
हुन्छ, wish you all the best. शुभकामना गर्ने तपाईँहरूले।
Thank you.
म भन्ने गर्छु क्या, बाबाहरू भनेको त पूर्णिमाको जुन जस्तै हो। You know the पूर्णिमाको जुन दादा, पूर्णिमाको जुन,
पूर्णिमार आलो
जुन
जुन अर्के
Yeah,
हो,
लाइट
light,
पूर्णिमाको जुन, फुल मुन।
full moon.
उहाँहरू भनेको पूर्णिमाको जुन जस्तै हो, टपमा पुगिसक्यो।
Yes.
From tomorrow they will down, but you are the एकादशीको चन्द्रमा, you are going.
Yes, we are the rise in the rising point. Yeah.
अघि एउटा कुरो कस्तो गम्भीर गर्यो क्या सानीले, हातमुख जोड्नै समस्या छ, अहिले के खाउँ भरे के खाउँ, त्यो मान्छेले कल्चर, भाषा, संस्कृति कसरी गर्न सक्छ? तर त्यस्तै अभावको बिचमा पनि जस्तो उहाँको बाबाहरूले कति दुःख पाउनुभयो होला होइन। अहिले पो तपाईँको देश भयो बङ्गलादेश, उनको त लागि विदेश हो नि त, अर्काको देश हो नि त। त्यो दुःखमा पनि होइन, अप्ठ्यारो अवस्थामा पनि हुँदै हुँदै बाबा यो लेभलमा पुग्नुभयो, सानी अझै इन्टरनेसनल हुँदैछ। सो अभावको बिचमा पनि हाँस्ने, मुस्कुराउने, आफ्नो बाँच्ने बचाउने, यही त हो, यही होइन Gorkhali culture.
यही Gorkhali culture.
Thank you दादा।
Thank you.
लास्टमा तपाईँको आशीर्वाद चाहियो, शुभकामना चाहियो, धन्यवाद चाहियो, बाँकी रहेको कुरा केही चाहियो?
न ठिकै छ सबै त। हामी अहिले globally it is now global village, we are connecting.
Yes,
त हाम्रोको सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको राम्रो होस्। म यङ जेनेरेसनलाई एउटा कुरामा भन्नु हेर्छु जे बुढा आमा बाबुलाई वृद्धाश्रममा नपठाउनुहोस्।
वाह, मेरो आमाले पनि अस्ति त्यही भन्नुभयो नि मलाई घरमा, जोक जोकमै आमा वृद्धाश्रम जाने भनेको यत्रो तिमीहरू छोराछोरी हुँदाहुँदै वृद्धाश्रम जानुभन्दा त झुन्डेर मर्छु भन्नुभयो।
त्यही।
कस्तो राम्रो, कस्तो भावुक गम्भीर बनाउनु हो। यो गम्भीरतामा क्लोजिङ गर्नु हुँदैन कार्यक्रम, एउटा गीतबाट इन्डिङ गरौँ दादा।
ओके,
त्यही तपाईँको जहाँ रहे नि जहाँ गए नि भन्ने छ नि दादा।
ओ त्यो गीत चाहिँ यो गाना यो मद या प्रमोद भण्डारीले लेखेको।
हो,
जहाँ जहाँ पुगे पनि त्यो परिवेश म भुल्नु सक्दिन। यो माटोमा जन्मियो बङ्गलादेशलाई म भुल्नु सक्दिन। आफूलाई भुल्छु, जगत भुल्छु, सासु फेल्नु भुल्छु, तर मेरो पुर्खाले संसार देखेको प्यारो नेपाल म भुल्नु सक्दिन। जहाँ जहाँ पुगे पनि त्यो परिवेश म भुल्नु सक्दिन। बा भन्छु नेपाललाई, आमा भन्छु बङ्गलादेशलाई, सधैँभरि बामा हजुर आशीर्वाद दिनुहोस् मलाई। नजान्दा सिकाउनु, बिगार्दा सम्झाउनु, नतेर्दा गाली गर्नु, तर मेरो पुर्खाले माटो खेलेको प्यारो नेपाल म भुल्नु सक्दिन। जहाँ जहाँ पुगे पनि त्यो परिवेश म भुल्नु सक्दिन।
Thank you दादा।